निर्वाचनबाट झण्डै 2/3 मत पाएको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठनको गृह कार्य तीव्र बनाएको छ। रास्वपाले समानुपातिक सांसदको चयन विधान संशोधनका लागि आज पार्टी सचिवालय बैठक बोलाएको छ। सचिवालयमा भएको छलफललाई केन्द्रीय समितिले अनुमोदन गरेपछि संसदीय दलको नेता छानेर प्रधानमन्त्री नियुक्ति प्रक्रिया अघि बढाइने रास्वपाले जनाएको छ। रास्वपाले पार्टी विधान संशोधन गरी वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता चुनेर प्रधानमन्त्री नियुक्तिको बाटो खोल्न लागेको हो। पार्टीको साधारण सदस्यले संसदीय दलको नेता चयन गर्ने विधानको व्यवस्था रास्वपा सचिवालयले संशोधन गर्नेछ। 275 सदस्यीय प्रतिनिधि सभामा 182 सिट जितेको रास्वपाले संसदीय दलको नेता चयन गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले शाहलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुहुनेछ। यसैगरी समानुपातिकतर्फ 57 सांसदको नाम पनि सचिवालय बैठकले टुङ्गो लगाउने रास्वपाले जनाएको छ। समानुपातिक सांसदले प्रमाणपत्र पाए लगत्तै चैत 5 भित्रै संसदीय दलको नेता चयन गर्ने, प्रधानमन्त्रीको शपथ लिने र मन्त्रीपरिषद गठन गर्ने तयारी रास्वपाले गरेको छ। रास्वपाले प्रत्यक्षमा 125 सिट जितेको छ भने समानुपातिकमा 57 सिट पाएको छ। यता संसदमा दोस्रो ठूलो दल नेपाली कांग्रेसले पनि समानुपातिक सूची तय गर्न आन्तरिक गृह कार्य थालेको छ। यसका लागि कांग्रेसले पनि आजै केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। बैठकले पार्टीले निर्वाचनमा भोगेको पराजयको समेत समीक्षा गर्ने जनाइएको छ।